जसरी लोकतन्त्रको नाउँमा जसरी लोकतन्त्रलाई चाहिँ धज्जी उडाउने काम केपी र प्रचण्डले गरेका छन्, यो इतिहासमा यिनीहरूको चाहिँ एउटा यो कालो दिन हो। हिजोका नवतानाशाहहरू त्यो हिजो पञ्चायतमा होस्, चाहे हिजो त्यो राजसंस्थाको टाइममा होस्, चाहे हिजो त्यो राणाकालीन अवस्थामा पनि यस्तो जर्जर अवस्थामा नेपाली जनताले दुःख पाएका थिएनन्। त्यति बेला पनि नेपालमा हाम्रो चाहिँ एउटा राज्य छ र सरकार छ र हामी नेपाली हौँ भन्ने चाहिँ एउटा गौरवान्वित एउटा चाहिँ अनुभूति हुन्थ्यो। तर लोकतन्त्र आइसकेपछि जो यो नवतानाशाहको शैलीमा जसरी प्रचण्ड र केपी र प्रचण्डले जसरी चाहिँ नेपाली जनतामाथि चाहिँ यो बर्बर चाहिँ एउटा नवतानाशाहको शैलीमा जसरी लोकतन्त्रको नाममा जुन लुटतन्त्र चाहिँ मचाइरहेका छन्, यो कदापि नेपाली जनताहरूले भोलि आउने इतिहासमा भावी सन्ततिले यिनीलाई चाहिँ छुट दिनेवाला छैनन्। हिजो एउटा चाहिँ सुडान काण्डहरू चाहिँ हामीले सुनिरहेका थियौँ, त्यो भोगिरहेका थियौँ नेपाली जनताले, हैन? त्यो 33 किलो सुनका कुराहरू, हैन, 38 क्विन्टल सुनका कुराहरू, ती वाइट बडीका कुराहरू, हैन, ती 70 करोडका कुराहरू, ती बालुवाटारका जग्गाका प्रकरणका कुराहरू लगायतका थुप्रा थुप्रा त्यस्ता चाहिँ हजारौँ चाहिँ मुद्दाहरू चाहिँ नेपाली जनताले सुन्दै र उनीहरूले चाहिँ एउटा नसुने जसरी चाहिँ एउटा नेपाली जनताहरूले चाहिँ एउटा मनमा राखिरहेका थिए। तर आज आएर यत्रो महामारी, यत्रो विश्वमा चाहिँ त्रसित भइरहेको एउटा महामारी कोरोना भाइरसबाट एउटा त्रसित नेपाली जनताहरूलाई एउटा साँझ बिहान चाहिँ खाने छाक नभएका नेपालीहरू, जो एउटा मजदुर सर्वहारा नेपालीहरूको नेतृत्व गरेर जो सर्वहाराका नाम साम्यवादका कुराहरू, समाजवादका कुराहरू लिएर आन्दोलनबाट, त्यो झापा आन्दोलन 10 वर्ष जनयुद्धबाट चाहिँ एउटा स्थापित भएका चाहिँ नेतृत्व केपी ओली र प्रचण्डले आज नेपाली जनताले यति ठुलो घात गर्नन् र यिनीहरूले चाहिँ हिजोको नवतानाशाह, त्यो हिजोको तानाशाहको शैलीमा नेपाली जनतालाई चाहिँ व्यवहार गर्नन् भन्ने कुरा सायद नेपाली जनताले यस्तो बुझेका थिएनन् होला। यदि बुझ्थे भने सायद हामीहरू आज नेपाली जनताहरू त्यति बेलाका आन्दोलनमा होमिने पनि थिएनन् होला युवाहरू। आज यति ठुलो महामारी चाहिँ सङ्कट, महासङ्कटको बेलामा चाहिँ आज नेपाल प्रहरीले जसरी नेपाली जनताहरूलाई चाहिँ आज जसरी एउटा भेडा चाङ्राको रूपमा एउटा जसरी चाहिँ गोरु पिट्ने जसरी चाहिँ पिटिरहेको छ, ठिक छ, एउटा लकडाउनको चाहिँ पालना नेपाली जनताले गरेको छैन होला, ठिक छ, एक दुईजना त्यस्तो एक आध मान्छेहरू होला नेपालीहरू, तर समग्र नेपालीहरूले जसरी एउटा गोरु पिट्ने ढङ्गले चाहिँ पिटिँदैछ, यो के यही नै समाधान हो? ठिक छ, लकडाउन गर्यो सरकारले, ठिक छ, त्यसले चाहिँ हामीले चाहिँ आफ्नो नेपाली आफ्नो आफ्नो ठाउँबाट चाहिँ नेपाली जनताले त्यो स्वीकारेको अवस्था छ, त्यसलाई हामीले उसले पालना गर्नुपर्छ। तर पालना सँगसँगै नेपाली जनताहरूका आधारभूत जो साँझ के खाने, जसरी बिहान के खाने, जो समस्याहरू छन्, जो घाँसबास कपासको जो समस्या नेपाली जनतामाथि छ, त्यो नेपाली जनतालाई त्यो सरकारले अहिलेको केपी, अहिले यो बहुमतको जो दुई तिहाईको बहुमतको सरकारले नेपाली जनतालाई दिएको छ। त्यो दिइसकेपछि के नेपाली जनताहरू दिएर पनि चाहिँ के बाहिर निक्लेका छन् सडकमा? त्यसमा ध्यान दिनु पर्दैन? एउटा राष्ट्रपति चाहिँ एउटा नेपालको एउटा गणतान्त्रिक राष्ट्रपति भइसके, नेपाली जनताको सबैको साझा राष्ट्रपति भइसकेपछि आज व्यक्तिगत चाहिँ कुनै पार्टीको चाहिँ एउटा दलको चाहिँ पछाडि लागेर दलको कुरा सुनेर, एउटा चाहिँ दलको नेताको कुरा सुनेर, आफ्नो पार्टीको चाहिँ नेताको कुरा सुनेर जुन एउटा राष्ट्रपतिले जुन एउटा कदम चालिराख्नु भएको छ, त्यो चाहिँ एउटा एकदमै लाज मर्नु चाहिँ एउटा नेपाली जनतालाई आज विश्वमा रहनुभएका 60 लाख युवा युवतीहरू जो विदेशमा हुनुहुन्छ, आज नेपालको चाहिँ एउटा रेमिट्यान्स भित्राउनको निमित्त, आफ्नो बच्चालाई एजुकेसन दिनको निमित्त र जसरी चाहिँ बाबुआमालाई एउटा हस्पिटल ट्रिटमेन्ट गर्नको निमित्त जसरी एउटा चाहिँ आज मजदुरको रूपमा विदेशमा काम गरिराख्नु भएको छ, आज ती नेपालीहरूलाई पनि आज हाम्रो देशको राष्ट्रपति हो भन्ने र हाम्रो देशको प्रधानमन्त्री हो भन्न पनि आज लाज लागिरहेको अवस्था छ। आज विश्वमा चाहिँ एउटा चाहिँ कोरोना भाइरसबाट त्रसित भएका विश्वका चाहिँ आज 190 देशहरूमा आज आफ्नो आफ्नो देशमा चाहिँ आफ्ना नागरिकहरूलाई चाहिँ उद्धार गरिरहेको अवस्था छ। आज हाम्रा नेपालका नेपालीहरू आज यी भारतमा भन्नुहुन्छ भने हजारौँ चाहिँ नेपालीहरू आज त्यहाँ सीमामा चाहिँ एकदमै फसेको अवस्था र ती सीमामा चाहिँ अल्पत्र परेको अवस्थामा आज भारतको सरकारले त्यहाँ चाहिँ 14 दिनको चाहिँ क्वारेन्टाइनमा चाहिँ राखेको अवस्था छ। आज विदेशमा पनि नेपालीहरू आफ्नो स्वदेशमा आउन चाहनुहुन्छ। आज राजदूतावास धाइराख्नु भएको छ, आज राजदूतलाई चाहिँ गुहारी राख्नु भएको छ, तर आज त्यहाँ सुनाइ भएको छैन। आज त्यो भारतमा हजारौँ नेपालीहरू आज चाहिँ नेपाल आउन चाहनुहुन्छ। आज उहाँहरूलाई सीमाबाट चाहिँ लखेटेर चाहिँ गोरु पिटे चाहिँ आज पिटेर उहाँहरूलाई चाहिँ उतै चाहिँ भारततिर चाहिँ लखेटेको अवस्था छ र भारतका बोर्डरहरूमा चाहिँ नेपालीहरू आज अल्पत्र परेको अवस्था छ। म आग्रह गर्न चाहन्छु कि यी केपी र प्रचण्डलाई चाहिँ यदि तिमीलाई अलिकति पनि चाहिँ एउटा लोकतन्त्रको नाममा चाहिँ अलिकति लाज शरम तिमीलाई छ भने छिटोभन्दा छिटो नेपाली जनताहरूलाई चाहिँ सबैलाई स्वदेश फर्काउने काम गर र जो स्वदेशमा जो 2 करोडको हाराहारीमा नेपालमा रहेका नेपाली जनतालाई चाहिँ साँझ के खाइरहेका छन्, बिहान के खाइरहेका छन्, तिनको चुलोमा चाहिँ चामल छ कि छैन, दाल चामल छ कि छैन, तिनको चुलो बलिरहेको छ कि छैन, तिनका छोराछोरीहरू भोका नाङ्गा छन् कि छैनन्, तिनले स्वास्थ्य उपचार पाइरहेका छन् कि छैनन् भन्ने कुरा त्यतातिर ध्यान दिनुपर्छ कि पर्दैन? आज यति बेला चाहिँ यति जो एउटा यस्तो महा चाहिँ सङ्कटको बेलामा चाहिँ आज विदेशमा चाहिँ आज बाहिरको आज देशहरूमा हेऱ्यो भने आज त्यहाँका निजी हस्पिटलहरू आज निजी आज ठुल्ठुला चाहिँ 5 स्टार होटलहरू आज त्यो कोरोना भाइरसको लागि चाहिँ छुट्याएर आज त्यहाँका बिरामीहरूलाई चाहिँ राख्ने एउटा स्थान बनाइदिएको छ र त्यहाँ ठुल्ठुला होटलहरू चाहिँ आज त्यहाँका जनताहरूले दिएको अवस्था छ। तर हाम्रा नेपालका चाहिँ यो निजी स्रोतका हस्पिटलहरू आज बन्द गरेर चाहिँ उनीहरूले आफ्नो चाहिँ के अरे रोटी सेकिरहेको अवस्था छ। आज सरकारी हस्पिटलहरूमा चाहिँ आज बेडहरू छैन, त्यहाँको अवस्था आज औषधि नपाएको अवस्था छ। आज ती प्राइभेट सेक्टरहरू आज भागेर चाहिँ उनीहरूले चाहिँ पैसा कुम्ल्याएर चाहिँ भागेको अवस्था छ। यी निजीकरणका हस्पिटलहरूलाई चाहिँ निजी त्यहाँ जति पनि छन् तिनीहरूलाई कारबाही गर्न नसक्ने नालायक चाहिँ यो केपी र प्रचण्डको सरकार, तिमीलाई थुक्क तिमीलाई अलिकति लाज लाग्नु पर्दछ। यदि थोरै पनि तिमीमा चाहिँ अलिकति मानवता छ भने, यदि साँच्चै नै नेपाली जनताको 2/3 चाहिँ जसरी भोट दिएर, जसरी चुनावमा तिमीले 2/3 जिताएर जसरी सरकार जनताको सरकारको जो अनुभूति जनताले चाहिँ एउटा लिनुपर्ने हो, जसरी जनताले चाहिँ अनुभूति चाहिँ लिनुपर्ने त्यो हुन नसकेको छैन। आज सबै जताकतै निजी स्रोतले गर्दा नेपालको जनताहरू आज चाहिँ बिचल्ली परिरहेका छन्। आज सडकमा आएर चाहिँ नेपाल प्रहरीले चाहिँ जसरी चाहिँ एउटा गोरु पिटे चाहिँ पिटिरहेको छ, अलिकति पनि लाज शरम चाहिँ तिमी केपी शर्मा ओली र प्रचण्डलाई अलिकति पनि थोरै लाज शरम छ भने, तिमीहरूलाई चाहिँ अलिकति पनि लाज छ भने यो तिमीहरूले चाहिँ आज प्रतिपक्ष चाहिँ आज प्रतिपक्षमा रहेका हिजोदेखि चाहिँ लुट्दै आएका नेपाली काङ्ग्रेसका प्रतिपक्षले पनि आज तुलु तुलु चाहिँ हेरेर आज बसिरहेको छ। नेपाली जनताले दुःख पाइरहेका छन्। भोलि चुनावमा चाहिँ 100-200 को हाराहारीमा चाहिँ दलहरू चाहिँ भोट माग्न जाने ती दलहरू आज कता हराएका छन्? आज कुनै पनि दलहरू चाहिँ नेपाली जनताको चाहिँ आज सामुन्ने आएका छन्। आज नेपाली जनताहरू चाहिँ आज विदेशमा रहेका नेपाली जनताहरू विदेशमा अल्पत्र परेका छन् भने स्वदेशमा रहेका नेपालीहरू आज स्वदेशमै अल्पत्र परेका छन्। त्यस कारणले म आग्रह गर्न चाहन्छु 60 लाख युवा युवतीहरू र 3 करोड देशभक्त नेपाली जनसमुदायहरू, अब देशमा सैनिक शासनको आवश्यकता पर्यो र अब एउटा जङ्गबहादुरको खाँचो पर्यो। अब एउटा हातमा खुकुरी र एउटा हातमा नेपाली झन्डा लिएर अब हामी नेपालीहरू एकजुट भएर कुनै पनि दलका पछाडि लागेर होइन, यी सोसियल वर्कका नामका पछाडि लागेर हामीहरू आज हिँड्ने होइन। अब हामी देशको लागि, देशलाई उच्च हामीहरू शिरमा राखेर नेपाली झन्डा राखेर आज हामीहरू नेपाल आमाको लागि अब हामी एकजुट हौँ र आउने चुनावहरूमा अब इलेक्सनहरूमा यस्ता यी नालायक चाहिँ एउटा राजा हामीले चाहिँ सडकबाट चाहिँ हामीले बिदा गरेका थियौँ, तर 601 राजा हिजो भए, आज 884 नवतानाशाह राजाहरू आज बनेका छन्। यी आज चाहिँ 7वटा प्रदेशमा, आज यो चाहिँ जातीय राज्यहरूमा, क्षेत्रीय चाहिँ नाराहरूमा, आज एउटा धर्मका चाहिँ उयोहरूमा आफ्नो धर्म संस्कृति बेचेर जसरी यिनीहरूले खाइरहेका छन्, यी दलालहरूलाई चाहिँ अब आउने चाहिँ उसमा छिट्टैभन्दा छिटो हामीहरू सडकमा आउँ र नेपालीहरू एकजुट भएर अब राष्ट्रपिता पृथ्वीनारायण शाहको चाहिँ सपनालाई पुरा गर्नको निमित्त उहाँलाई राष्ट्रपिता घोषणा गरौँ र बुद्ध धर्मलाई हामीले राष्ट्रिय धर्म घोषणा गरौँ र नेपालको जल, जङ्गल, जमिन र जनतालाई हामीले चाहिँ बचाइराख्नको निमित्त हातमा खुकुरी लिएर उठाउँ र यी कोरोना भाइरसबाट जहाँ जुनसुकै ठाउँमा रहनुभए तापनि तपाईँहरू चाहिँ नआत्तिकन एकदमै चाहिँ धैर्यवान भएर हामी नेपालीको पहिचान देखाउनको निमित्त म आग्रह गर्न चाहन्छु। तपाईँहरू जहाँ भए तापनि जुनसुकै ठाउँमा भए पनि नआत्तिकन बसिदिनुहोस् र यो कोरोना भाइरस सकिएसँगै नेपालमा हामीहरूले साँच्चै नै अब फेरबदल गर्नुपर्ने अवस्था छ।
अब यी 2007 सालदेखिका चाहिँ अहिलेसम्मका चाहिँ नालायक नेताहरूको सम्पत्ति सार्वजनिक गरी यो राष्ट्रियकरण गरेर यिनका सम्पत्तिहरू राष्ट्रमा चाहिँ राष्ट्रियकरण गर्दै यिनीहरूलाई आजीवन जेल हाल्ने काम गरौँ र यी अहिलेका 7 प्रदेशलाई विघटन गर्दै हिजोको 5 विकास क्षेत्रलाई चाहिँ एउटा चुस्त अगाडि बढाउँदै र 5-7 जनाको एउटा नागरिक समाजबाट चाहिँ अगाडि बढाउने र छिट्टै नै सैनिक शासनको माग गर्दै 6 महिना सैनिक शासन लगाएर यिनी 2007 सालदेखि अहिलेसम्मका नेता भनौडाहरूलाई चाहिँ जेल हाल्ने काम गरौँ र तपाईँ हामीहरू यी सोसल वर्कका नाममा कसैलाई पनि पैसा नदिनु हुन र कसैलाई पनि चाहिँ यो सहयोग नगर्नु हुन म आग्रह गर्दै हामीहरू चाहिँ अब एकजुट हुनुपर्ने बेला आइरहेको छ। देशमा रहनुहुने, स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले अब देशको बारेमा 1 घन्टा सोचिदिनु हुन म आग्रह गर्दै म तपाईँहरू बिदा हुन चाहन्छु र तपाईँहरू कोरोना भाइरसबाट अलिकति पनि नडराइकन आफ्नो चाहिँ नेपालीको पहिचान देखाउन र नेपाल आमाको चाहिँ एउटा पहिचान देखाउनको निम्ति धैर्यवान रहन म आग्रह गर्न चाहन्छु। जय देश।